नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको बेलबारी बजारमा भएको घर जुन बिक्रीमा आएको छ, 12 धुर नम्बरी जग्गा बनेको, कम्पाउन्ड वालहरू भएको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर एकदमै सस्तोमा दिएको छु भनेर छ। भिडियोलाई अन्तिम समयमा तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट घर धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घर धनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनुहोस्। भिडियो सुन्नु सबैले भिडियो लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुलाई। हेर्नुहोस् भिडियो। पहिले म तपाईँलाई घरको सबै कोठाहरू देखाइदिनेछु। हेर्नुहोस्, अगाडि यो गुम्बा लाइन हो, गुम्बा लाइन नमुना टोल, बेलबारी नमुना टोल गुम्बा लाइन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, उत्तर र पूर्व मोडा भएको घर छ। पूर्वपट्टि पनि बाटो छ र उत्तरपट्टि पनि बाटो छ, दुईवटा बाटो भएको 12 धुर नम्बरी जग्गा बनेको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। हेर्नुहोस्, पार्किङहरूको लागि, गार्डनहरूको लागि एभाइलेबल स्पेस छ। 52 फिट मुख छ, लगभग 42.5 फिट लम्बाइ छ यो घरको। हेर्नुहोस्, राम्रो नयाँ घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। तपाईँ सबै कुराहरू आफैले चेक गरेर लिन सक्नुहुन्छ। पूर्व मोडा पूर्वपट्टि फर्केको छ घर, बेलबारी बजारमै भएको घर छ। यो बेलबारी बजार हो, हाइवेको नजिकै, हाइवेबाट 200 मिटर मात्रै छ र बजारको नजिकै भएको राम्रो ठाउँमा भएको घर छ। यो देखिएको घर नयाँ घर हो, नयाँ मापदण्ड अनुसार माथि पिलरहरू पनि उठाइसक्नु भएको छ। तपाईँले माथि छत ढलान गर्न सक्नुहुन्छ। पूर्व मोडा भएको, पूर्व र उत्तरपट्टि दुईपट्टि बाटो छ। बाटले नकाट्ने नम्बरी जग्गा बनेको, 12 धुर जग्गा बनेको घर छ। नक्सा पास भइसकेको छ। हेर्नुहोस्, भित्र कम्पाउन्ड वाल गरेर पार्किङहरू राखेर बनाउनु भएको छ। भनेपछि तपाईँले ठुलो धेरै ठाउँ छ, पछाडि अर्ग्यानिक सब्जीहरू लगाएर पनि खान सक्नुहुन्छ, पार्किङ गरेर पनि गार्डनहरू बनाउन सक्नुहुन्छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गर्न, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। र यो लिभिङ रुम प्लस बेडरुम छ। ठुल्ठुलो कोठाहरू छन्, काठको झ्यालहरू राखेर एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँलाई पैसाको धेरै समस्या भएर बेच्न लागेको भन्नुभएको छ। यता अर्को बेडरुम छ, ठुल्ठुलो बेडरुमहरू छ, दुईवटा दुईवटा काठको झ्याल राखेर एकदमै दह्रो गरेर बनाउनु भएको घर। तपाईँलाई मैले जस्ताको तस्तै देखाइदिइरहेको छु र घर जाने भनेर सबै कुराहरू भनिदिइरहेको छु। तपाईँले आफैले आएर यो घर हेरेर डाइरेक्ट घर दलानै भेटेर सबै कुरा आफैले बुझेर लिन सक्नुहुन्छ। 12 धुर नम्बरे जग्गा बनेको बेलबारी बजारमै भएको घर छ, एकदमै राम्रो ठाउँमा भएको घर छ। बेलबारी बजार तपाईँ 2 मिनट हिँड्दै पुग्न सक्नुहुन्छ। हाइवेको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेजहरू, हस्पिटलहरू, डिएसपी कार्यालयहरू, बिजुली अफिस, वडा कार्यालय सबै थोक नजिकै छ यहाँबाट। मालपोत कार्यालय सबै तपाईँलाई म देखाइदिनेछु बेलबारी बजारमा आउँदाखेरि। जोडा सबैले एउटा लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडी खेत नम्बर बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोला। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। किचन राम्रो गरेर बनाउनु भएको छ, राम्रो घर छ, नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर सम्पन्न लिइसकेको छ। यसको कागजहरू पनि तपाईँलाई म देखाइदिनेछु। सबै कुराहरू बुझेर जग्गा नक्सा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। टोइलेट बाथरुम सेपरेट सेपरेट छ। अब म तपाईँलाई माथिबाट देखाइदिनेछु। माथि पिलर पनि लगाइसकेको छ, कम्पाउन्ड वाल गरेको घर, 12 दूर नम्बर जग्गा बनेको, भर्खरै कम्प्लिट भएको घर भन्नुभएको छ। हेर्नुहोस्, पूजा गर्ने ठाउँ बाहिर छतमा पिलर माथि लगाइसक्नु भएको छ। तपाईँले माथिल्लो तला ढलान गर्न सक्नुहुन्छ। गुम्बा लाइनको नजिकै नमुना टोलमा भएको, यता हाइवे नजिकै छ, 200 मिटर पनि छैन हाइवे। सिधै आउँदाखेरि हामी थोरै घुमेर आउनुपर्ने हुन्छ। भनेपछि महेन्द्र राजमार्ग एसियन हाइवे बन्दैछ। बिन्दावासिनी मिल भन्यो भने बिन्दावासिनी मिलको पछाडिपट्टि, भनेपछि यो बिन्दावासिनी राइस मिल हो, राइस मिलको उत्तर पूर्वपट्टि भएको नमुना टोल गुम्बा लाइनमा भएको घर छ। हेर्नुहोस्, बेलबारी बजार, बेलबारी बजारबाट तपाईँ मालपोत कार्यालय कटेर थोरै पूर्व आउनुभयो भने बिन्दावासिनी राइस मिल देख्नुहुन्छ। राइस मिलबाट नमुना टोल रोड नम्बर 5बाट गुम्बा लाइन आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्मको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, हाइवे नजिकै छ, पूर्वपट्टि पर्यटक क्षेत्र वेदना सिमसार पनि नजिकै पर्छ, राम्रो ठाउँमा छ। यो अगाडिदेखिको गुम्बा लाइन हो, गुम्बा लाइनबाट तेस्रो घर, दक्षिणपट्टिको तेस्रो घर जुन बिक्रीमा आएको छ। तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्म डाइरेक्सन हेर्ने बेलबारी बजार हो। नेपालको कुनै बेला बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट मालपोत कार्यालय कटेर थोरै पूर्व आउनुभयो भने नमुना टोल जाने बाटो देख्नुहुन्छ। बिन्दाबासिनी राइस मिल भन्दा पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट नमुना टोल बिन्दाबासिनी राइस मिल जाने बाटो हो। अगाडि बिन्दाबासिनी राइस मिल छ। यो बाटो लगभग 50 मिटर गएपछि नमुना टोल रोड नम्बर 5 देख्नुहुन्छ। हेर्नुहोस्, यो बिन्दाबासिनी राइस मिल बेलबारीको राइस मिलबाट 50 मिटर उत्तरतर्फ आएपछि नमुना टोल रोड नम्बर 5 भनेर लेखेको यहाँ बोर्ड देख्नुहुन्छ। यो बोर्डबाट अब हामी पूर्वतर्फ यो गुम्बा लाइन लगभग 70 मिटर तपाईँ गुम्बा लाइन आउनुभयो भने दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। त्यो बाटोबाट तेस्रो घर, पूर्व मोडा भएको तेस्रो घर जुन बिक्रीमा आएको घर हो। हेर्नुहोस्, यहाँबाट यो गुम्बा लाइनबाट दक्षिणपट्टि गएको बाटो छ। यो बाटो 3 नम्बरको घर पूर्व मोडा भएको, त्यो अगाडिदेखिको घर जुन बिक्रीमा आएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ बेलबारी 1 नमुना टोल गुम्बा लाइन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बिन्दाबासिनी राइस मिल भनेर पनि आउन सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक, वडा कार्यालय, डिएसपी कार्यालय, बिजुली अफिसहरू, मालपोत कार्यालय, सबै कुराको सुविधा भएको राम्रो ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ, 12 धुर नम्बरे जग्गा बनेको, ब्याङ्कको लोनको सुविधा पनि लिन सक्नुहुन्छ र सानो घडेरी छ भने सानो घडेरी दिएर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जग्गा सबैलाई 76 लाख रुपियाँ दाम तोक्नु भएको छ। मिलाइदिने कुरा छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.